सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको एक स्थानीय तह एक कृषि उत्पादन कार्यक्रम अन्तर्गत कञ्चनपुरको कृष्णपुर नगरपालिकामा तरकारी पकेट क्षेत्र कार्यान्वयनमा रहेको छ। यस कार्यक्रमको उद्देश्य स्थानीय स्रोत र सम्भावनालाई उपयोग गर्दै व्यावसायिक कृषि उत्पादनलाई प्रवर्धन गर्नु हो। कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र कञ्चनपुरले कृष्णपुर नगरपालिकाका 40वटा समूह, सहकारी तथा व्यावसायिक कृषकहरूलाई छनौट गरेको छ। छनौटमा पर्नुभएका कृषकहरूलाई उत्पादन सामग्रीमा सहयोग, सिँचाइ सुविधामा सहयोग, क्षमता अभिवृद्धि तथा बजारीकरणमा सहयोग गर्दै आएको छ।
एक त हामी बजारीकरणमा अलिक फोकस गरिरहेका छौँ र दोस्रो नम्बरमा हामी चाहिँ किसानलाई अलिकति प्रविधिको विषयमा पनि ज्ञानहरू दिने, सिपहरू दिने खालको कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ र तरकारीलाई सुरक्षित तरिकाले उत्पादन गर्नुपर्छ, विष विषादीको सुरक्षित प्रयोग गर्नुपर्छ भन्ने अभियानमा पनि छौँ।
कृषि ज्ञान केन्द्र कञ्चनपुरले कृषकहरूलाई 50% अनुदानमा आवश्यक यन्त्र उपकरण तथा कृषि सामग्री वितरण गरेको छ। यसले उत्पादन लागत घटाउन र समयमै खेती कार्य सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
सहयोग त्यही अलिअलि च्याम्पा दिइरहेछन्, पावर टिलर भनौँ, अनि यो टनेल दिइरहेछन्, यो ट्याङ्कीहरू, अनि बिउ बिजन पनि हाफ छुटमा पाइरहेछौँ।
कृषि ज्ञान केन्द्रले जुन यसरी हामीलाई अनुदानमा यसरी सामानहरू उपलब्ध गराइरहेको छ, त्यसको लागि हामी धेरै खुसी छौँ।
कम क्षेत्रफलमा तथा परम्परागत रूपमा आत्मउपभोगमा सीमित तरकारी खेती गर्दै आउनुभएका कृष्णपुरका कृषकहरू अहिले बजार लक्षित उत्पादनतर्फ उन्मुख हुनुभएको छ। कार्यक्रम लागू भएसँगै तरकारी खेतीको क्षेत्र विस्तार हुनुका साथै उत्पादनमा समेत उल्लेखनीय वृद्धि भएको देखिन्छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरले उत्पादन अभिवृद्धि गर्न कृषकहरूलाई आवश्यक पर्ने यन्त्र उपकरणदेखि प्रविधि, तालिम तथा प्राविधिक परामर्शसम्म निरन्तर सहयोग गर्दै आएको छ। यसले कृषकको श्रम घटाउनुका साथै खेतीलाई व्यवस्थित र व्यावसायिक बनाउन सहयोग पुगेको छ।
तरकारी यसपालि छ 25 कट्ठा, अहिले 6 कट्ठा तरबुज छ मेरो, 7-8 कट्ठा आलु छ, टमाटर पनि 2-3 कट्ठा छ, चना छ, गोभी छ, काँक्रा छ, बोडी 4 कट्ठा छ। लगभग 14-15 लाखको कारोबार हुन्छ।
कसैको बच्चाले पढाइको खर्च नपाएर इन्डियातिर विदेशतिर जानेको लहरको थियो। अहिले चाहिँ किसानको हातमा पैसा, आफ्नो बच्चाको पढाइको इच्छा छ भने पैसाको अहिले हाम्रो यता बलुवाफाँटामा त्यति समस्या देखिँदैन। हाम्रै किसानका छोराछोरीहरू डाक्टर पढिराखेका छन् यही तरकारी खेती गरेर।
कार्यक्रमले कृषकहरूलाई समूह र सहकारी मार्फत सङ्गठित गर्दै सहकार्यको संस्कार विकास गर्न पनि मद्दत गरेको छ। यसले ज्ञान आदान प्रदान, अनुभव साटासाट र सामूहिक बजारीकरणलाई सहज बनाएको छ। जिल्ला समन्वय समिति कञ्चनपुरले समेत तरकारी पकेट क्षेत्रको विकासलाई सकारात्मक रूपमा हेरेको छ।
यहाँका किसानहरू लगनशील छन्, कृषिमा लालायित छन् र कृषि क्षेत्रलाई अगाडि बढाउन चाहिँ ठुलो योगदान छ भन्ने कुराहरूलाई मध्यनजर गरेर जुन यो कृषि औजारहरू अनुदानको रूपमा यस ठाउँमा दिलाउनु भयो, यसको लागि पनि म कृषि ज्ञान केन्द्र कञ्चनपुरलाई हृदयदेखि नै यहाँको जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु।
स्थानीय तह विशेष यस्ता कार्यक्रमले कृषकलाई आत्मनिर्भर बनाउनुका साथै रोजगारी सिर्जनामा समेत योगदान पुर्याइरहेका छन्। यसले वैदेशिक रोजगारीतर्फको निर्भरता घटाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। एक स्थानीय तह एक कृषि उत्पादन कार्यक्रम अन्तर्गत कृष्णपुरमा सञ्चालन भइरहेको तरकारी पकेट क्षेत्रले स्थानीय उत्पादन, आम्दानी वृद्धि र आर्थिक सशक्तिकरणतर्फ महत्त्वपूर्ण भूमिका खेलेको छ। कार्यक्रमको निरन्तरतासँगै कृष्णपुर तरकारी उत्पादनको पहिचान बनाउने दिशामा अगाडि बढिरहेको छ। कान्तिपुर टेलिभिजनका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।